Hello everyone, welcome to my new vlog. तो साथीहरू, अहिले चाहिँ बजेको छ साँझको 4। अनि केसी, म अनि पक्का हामीहरू सबै जाँदैछौँ आज खेततिर ओखर झराउनको लागि। त्यहाँ हाम्रो एउटा ओखरको बोट छ, त्योमा चाहिँ धेरै ओखर आएको छ, योपालि धेरै फल्या छ ओखर। अनि हामी जान्छौँ ओखर झराउनको लागि। केसी, रुख झर्नको लेखा तयार? ल, यो केसी चाहिँ क्यामेराम्यान हो। कसै के फङ्सनहरूमा फोटोसोटो खिच्नु छ भनेपछि सम्पर्क गर्दा हुन्छ। एकदम यो सस्तो रेटमा खिचिदिन्छ फोटो, फ्री पनि खिचिदिन्छ, त्यो चाहिँ आवश्यकता अनुसार हो। अनि फोटो चाहिँ राम्रो खिच्छ केसी केटोले। केसी चाहिँ रुख झर्न रेडी भइसकेको छ होइन। तर यहाँ हामीले धान लगाएछ, किनभने यहाँ मकै अरू कुरा लगाएपछि चाहिँ बादलले सकिदिन्छ। ल केसी, गुड गुड केटो, गुड गुड, वाह। ल केसी चाहिँ खतरा केटो हो, पुरा फिजिकल पनि गरिरहेको छ। केसी कति छन् ओखर? बहुत छन् हो हुने अब एक डोको। ल ठिक छ। ओ खतरा लागिला, चसक्क भएछ। ओ जामुन नहीं नहीं अपनी काम। ल आएको। ल साथीहरू, केसीले चाहिँ पुरै ओखर झडाएर आइसकेको छ। कि रुख निको लागिरहेछ। ल साथीहरू, हामीहरूले चाहिँ ओखर झराएर चाहिँ तल डोकामा राखिसकेका छ सबै जम्मा गरेर। ल तपाईँहरूलाई म देखाउँछु होइन, कति धेरै भएको छ हाम्रो ओखर। केसी भयो एक डोको भयो? ल केसी नसके एक डोको?
एक डोको गरवा छ।
लगभग 100 किलो भइजालो होइन? ल ठिक छ, बुझ त्यही कट्टामा हाल मुले साम्लो। त्यो सुच्चारी हुने कि अब भिडियो मात्रै बनाउन्छ, मुला बोकुन्छ मात्रै। भुलाइ भुलुबर भिडियो बनाएर मुला बोकुन नसक्छ। ल है साथीहरू, अब टक्क केसी राख्छ होइन डोकोमा। केसी यसले त हातमा मेहेन्दीले लगाइन्छ, थाहा छ भयो? तेरो लाग्दैन?
लागि
लाग्यो। ल साथीहरू, हाम्रा त इतुको ओखर होइगे। तमुनलाई चाहिए यसो सम्पर्क गरे। हाँ हेर, अब यो कति खाने हो इतुको ओखर? धेक्रेको छ त कबै ऐसा ओखर। यसो पाइने हो यो गुल्जान, यो भुँडीन पाइने होला। निकर खोज निकर, आँखा तिखारी भयो। ल हुन्छ साथीहरू, अहिले चाहिँ हामीहरू ओखर लिएर यहाँ घर आइसकेका छौँ। अनि तरुण चाहिँ गएन, तरुण यहीँ थियो, घरमै थियो।
अनि हामीले ओखर चाहिँ लिएर तल यहाँ राखिसकेका छौँ। अब 3-4 दिन राख्छौँ, त्यसपछि त्यसको बाहिरको निकालेर अनि हामी सुकाउँछौँ घाममा। अब हेरौँ कस्तो हुन्छ, पानी नपरेपछि 4-5 दिन अरू राख्छौँ होइन। ल हुन्छ साथीहरू, अब आजको भिडियो मन परेको छ भने भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब आजको लागि यत्तिकै, अब भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।